को राजा इँटा भट्टामा काम गर्दै थियो, इँटा बनाउने काम गर्थ्यो। त्यहाँ हप्ताको दिन थियो। त्यहाँ हप्ता पैसा लिने मलाई बोलाएर लिएर गयो। त्यहाँ घर बनिएको थियो, रुख थियो। रुखको अगाडि हामी तिनजना इन्डियाको मान्छे खडा थियो, त्यहाँ उभिया थियो। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम ब्रामसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ। तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँख खुल्यो सीतामढी। म ठेलामा परेको थियो। मेरो आँख खुलेपछि म त्यहाँ ठेलामा परेको छु, देखिरहेको छु। मैले ठेलामा परेको छु। मैले आमासँग सोधेँ, आमा यो कहाँ छु म? मेरो आमाले भन्यो, यो सीतामढी हो बाबु, म तिमीलाई हस्पिटलमा लिएर गइरहेको छु, तिमी चिन्ता नगर, ठिक हुन्छ तिमी। त्यसपछि मेरो आँख फेरि बन्द भयो। आँख बन्द भएपछि मैले थाहा भएन। मेरो इलाज लमसम 3 महिना जति हस्पिटलमा भयो। मलाई 3.5 लाख आइसी खर्च भयो। सरकारले घर बनाउनेको लागि इँटा दिएको थियो, त्यो इँटा समेत बिक्यो। बेचेर मेरो आमा बुवा घरमा लगायो। तर आफताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ, के छ, केही पनि 1 रुपियाँ पनि दिएन र सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो।
घटना कसरी भएको थियो अलि स्पष्ट बताइदिनुहोस् न, कसो गरी भयो अलिकति त्यो घटनाको विस्तृत रूपमा अलिक के के भएको थियो सबै कुरा बताइदिनुहोस् न।
घटना इलेक्सन से एक दिन पहिला 4-5 बजे बेलुकातिर, त्यति टाइम त हेरेन, तर बेलुकातिर त्यो बम विस्फोट भएछ।
आफताब आलमको काकाको घरमा।
आफताब आलमको राजा चिम्नी भट्टा इँटामा चिम्नीमा।
उहाँ आफताब आलम पनि त्यसमा हुनुहुन्थ्यो कि अथवा उहाँले गर्न लगा हो कि के हो?
उहाँलाई त देखेन, तर धेरै मान्छे थियो त्यहाँ।
त्यहाँनिर त मान्छेहरू जलाइयो भन्ने हल्लाहरू अहिले भइराखेको छ। त्यही अनुरूप उहाँलाई केही समय अगाडिसम्म उहाँ कारागारमा हुनुहुन्थ्यो, हिरासतमा हुनुहुन्थ्यो।
धेरै मान्छे।
तपाईँ चाहिँ कसरी बाँच्नुभयो? जसरी सबैलाई जलाइयो भन्ने समाचारहरू बाहिर राखेको बेलामा तपाईँ त जीवित उदाहरण हुनुहुन्छ, कसरी बाँच्नुभयो त तपाईँ घटनाबाट?
त्यस्तो त म पनि सुन्यो कि धेरै मान्छे जल्या छ, तर त्यहाँ गाउँका मान्छेले मलाई उठाएर कसरी पुर्यायो इन्डियासम्म मलाई थाहा भएन।
तपाईँकै साथीहरू जल्या हो कि त्यहाँ तपाईँसँग काम गर्ने मान्छेहरू जल्या हो कि अथवा के हो खासमा?
दुईजना मेरो गाउँका मान्छे पनि जल्या छ, त्यसको एउटाको हातमा एउटाको खुट्टामा अलिकति लागेको छ। मेरो गाउँका मान्छे पनि दुईजनालाई लागेको छ।
अरू पनि घाइतेहरू जिउँदो हुनुहुन्छ? तपाईँ जस्तै घाइते अरू हुनुहुन्छ कि हुनुहुन्न जिउँदो बचेको त्यो विस्फोटमा?
अब कति मान्छे घाइते भयो त्यो त मलाई थाहा भएन। होस भयो भने थाहा हुन्छ कि कहाँ कति मान्छेलाई लाग्यो, कति मऱ्यो, कति के भयो, मलाई त
दुईजना हुनुहुन्छ।
अहिले उच्च अदालतले उहाँलाई जसरी उहाँको विरुद्धमा मान्छे जलाएको, बम विस्फोट भएको कुनै पनि तथ्य पनि भेटिएन, प्रमाण पनि भेटिएन भनेर अहिले उहाँलाई चाहिँ एक हिसाबले भन्ने हो भने क्लिन चिट दिएको अवस्था छ।
थाहा भएन।
यो अदालतको फैसलालाई चाहिँ हजुर पीडित भनिरहँदा कसरी हेर्नु भएको छ यो घटनालाई चाहिँ? यो अदालतको आदेशले, फैसलाले आफूलाई न्याय अन्याय के भयो भन्ने लाग्छ यहाँलाई, त्यो पनि स्पष्ट बनाइदिनुहोस् न।
त्यो बम त्यहाँ विस्फोट भएछ, म त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै गरेर भएर अन्याय भएछ मैले भनिरहेको छु। मलाई त्यसै बममा लागेको छ। म अरू कुरा त कति मान्छे मऱ्यो, कति के भयो मलाई थाहा भएन।
होइन, त्यो आफताब आलमले नै गराएको हो भन्ने तपाईँलाई ट्याक्कै आधारहरू, त्यसका प्रुफहरू, प्रमाणहरू भन्दाखेरि के के छ?
इलेक्सन से एक दिन पहिला भएछ, आफताब आलमले गराएछ, त्यसैको घरमा भएछ। त्यस्तो त म आफताब आलमले ही बम विस्फोट गराएछ त्यस्तो त मैले भन्न सक्दैन, तर त्यसैको घरमा भएछ।
त्यहाँभन्दा अगाडि तपाईँको सामान्य अवस्था हुँदाखेरि आफताब आलमले कतै त्यस्ता गतिविधिहरू, बम विस्फोटका सामानहरू ओसार पसार गर्ने अथवा चाहिँ बम बनाउने तपाईँले केही थाहा पाउनु भएको थियो?
होइन, त्यस्तो मलाई थाहा भएन, त्यस्तो त म भन्नै सक्दिनँ सर।
त्यसपछि यो बिचमा भेटघाट भएको छ अफ्ताब आलमसँग? तपाईँ केही सम्पर्कहरू यताउति
छैन सर, मेरो भेटघाट छैन, एकचोटि पनि मलाई सोधेको छैन कि त्यस्तो मान्छे जलिया छ, एकचोटि म भेट गर्छु, त्यस्तो सोचेको पनि छैन।
तपाईँको उपचार खर्च, तपाईँ जसरी अफ्ताब आलमको इँटाभट्टामा त्यो बम विस्फोट भएर घाइते हुनुभयो, तपाईँको खर्च, तपाईँको चाहिँ उपचार खर्च केही पनि गर्नु भएन उहाँले?
हजुर हजुर, केही एक रुपियाँ पनि दिएको छैन, सोधे पनि छैन।
सोध्न पनि सोध्नु भएन?
तपाईँले भेट्ने कोसिस गर्नुभयो भएन?
हजुर,
तपाईँले भेट्ने अथवा सम्पर्क गर्ने कोसिस गर्नुभयो?
गरेको छैन सर,
तपाईँलाई त फोन आयो पटक पटक भन्नुभयो।
जस्तो कि अफ्ताब आलमलाई अहिले लागिराखेको आरोप त उनले मानिसहरूलाई, जीवित मानिसलाई समेत लगेर इँटा भट्टामा जलायो भन्ने हो। यसको बारेमा चाहिँ तपाईँले देखेको त्यो दिनमा भएका घटनाहरूबाट चाहिँ
म त देखेकै छैन, म के भन्ने अब।
के विस्फोट भयो त? तपाईँलाई त्यहाँनिर अरू केही लाग्यो कि बम नै विस्फोट भयो कि के हो त? कसैले सुनेनन् भन्ने कुराहरू,
एकैचोटि बडाम भयो भने त बमै फाट्छ नि त्यस्तो।
हजुर, गाउँकाहरूले थाहा पाएनन् भन्ने कुराहरू पनि छ।
अरू
फेरि
पछि त थाहा भएछ नि त, त्यहाँ बम फाटेको छ, सबै मान्छे भनिरहेको थियो।
जस्तो केही सञ्चार माध्यममा तपाईँलाई नेपाल आउनलाई चाहिँ नदिनलाई फोनहरू जाने, धम्कीहरू आउने, नेपाल आएछ भने अन्य केसहरूमा फसाइदिन्छु भन्ने समाचारहरू आएको छ।
सुरु सुरुमा मैले बिहान दिँदा एसपी कार्यालयमा घर गएको थियो। त्यस टाइममा म घरमा नहुँदाखेरि त्यसको आदमी गएर मेरो आमालाई भनेको छ, तिम्रो छोरा त गयो, अब तिम्रो छोरा 2 साल 4 साल 5 साल पछि बितेपछि बाँच्दैन।
अफ्ताब आलम नै जानुभयो तपाईँको घरमा?
आफताब आलम त्यसको मान्छे गएर भनेको छ,
ए,
तपाईँलाई अपरिचित नम्बरहरूबाट फोनहरू आउने, धम्कीहरू आउने भन्ने पनि भन्नुभएको थियो तपाईँले।
धम्की दिएछ मलाई, धम्की दिएछ सर, दिएछ धम्की,
भनेको तपाईँले पुलिसलाई बयान दिइसकेपछि आएको हो यो।
भनेको छ।
नेपालबाट पुलिस गयो तपाईँको घरमा, तपाईँको बयान लियो, त्यसपछि यो धम्की आएको।
हजुर हजुर, धम्की आएको।
उच्च अदालतले छोडेको भन्ने खबर कहिले पाउनुभयो? इन्डिया हुँदा पाउनु?
म त यहाँ काम गर्नेको सिलसिलामा आएको, आएर मैले थाहा भयो कि आफताब आलम छुट्यो, त्यसै कारणले मैले अब सरलाई फोन गर्यो, नेताजीलाई। नेताजी भन्यो त्यो छुट्या छ। मैले अब दुख लाग्यो मलाई, अब यस्तो बम बनाएर बम फाटेर हामी त्यस्तो पीडित मान्छे त्यसमा हो, तर त्यस्तो मान्छे छुट्यो, अब मलाई फेरि अब धम्की पनि दिएछ, अब बाँच्दैन मैले, मार्छ मलाई, त्यस्तो मलाई लाग्यो।
तपाईँलाई अहिले डर महसुस भइरहेछ कतै उहाँको कुनै मान्छेले अथवा कुनै कारणले तपाईँ मर्नुहुन्छ भने तपाईँ लागेको छ, त्यस्तो डर छ तपाईँलाई अहिले पनि?
पछिल्लो समय तपाईँलाई काठमाडौँ आउन नदिन, रोक्न त्यस्तो केही प्रयास भएको महसुस गर्नुभयो कि नै?
होइन
अहिले जब तपाईँ यहाँ आएर मिडियाहरूसँग बोलिराख्नु भएको छ
होइन, त्यस्तो मलाई महसुस भएन कि मलाई रोक्छ कि मार्छ कि के गर्छ। मलाई
भनेको तपाईँलाई अहिलेको अवस्थामा पनि आफ्नो ज्यानप्रति चाहिँ अब डर छ।
अब डर भयो, अब डर भयो।
के छ अहिले शारीरिक अवस्था के छ अहिले पारिवारिक अवस्था,
मेरो शारीरिक अवस्था यस्तो छ सर, म धुपमा काम गर्दा मसँग काम हुँदैन, धेरै भारी काम गर्न सक्दैन, मेरो जिउले थाकिहाल्छ, मलाई काम पनि भेट्दैन। काम भेटेपछि 7-8 दिन जति काम गराएर मान्छेले तिमी आफ्नो पैसा ले भाइ जा, यहाँबाट काम मिल्दैन, तिमीलाई काम दिँदैन म, भगाइदिन्छ मान्छे। म त यस्तो यस्तो अवस्थामा छु सर, म अब के जिउने कि मर्ने के गर्ने, मलाई अब केही पनि देख्दैन मैले, कसरी जिउँ म यस दुनियाँमा। म त तमासा जस्तो भइसक्यो हो, जहाँ गएपछि मान्छे भन्छ यही मान्छे हो, फोटो खिच्ने थाल्छ।
उपचार खर्च कसरी जुटाइरहनु भएको छ? अहिले पनि त्यो पीडा बाँकी नै छ। के छ उपचार सुपचार कसरी गरिरहनु भएको छ?
त्यही कमाएर पैसा बाँचेर बाँच्यो भने उपचार गराउँछु, न त बिही बच्चा छ, खर्च भइहाल्छ। 8 दिन 10 दिन कहीँ कहीँ काम गर्ने, यस्तै घुम्ने, के गर्ने।
जस्तो अहिलेसम्म कति खर्च गर्नुभयो तपाईँ उपचारको लागि?
3.5 लाख रुपियाँ खर्च भएछ आइसी।
अहिलेसम्म कसैले भेटे कि भेटेन तपाईँलाई? राजनीतिक दलका नेताहरू जस्तो यो केन्द्रमा भएका, प्रदेशमै कसैले भेटाएको छैनन्?
कुनै नेता भेटेको छैन सर, कसैले भेटेको छैन, 1 रुपियाँ पनि कसैले दिएको छैन।
सहयोग, आर्थिक सहयोग कतैबाट आएको छ कि छैन?
नेताहरूलाई के भन्न चाहनुहुन्छ त यहाँबाट?
अब के भने म नेताहरू उहाँलाई, नेताजीलाई,
आलमको विषयमा तपाईँको धारणा के छ त अन्तिममा भनिदिनु न, के गर्न आलमलाई चाहिँ जस्तो अदालतले जसरी सफाइ दियो, सब अब सम्मानित अदालतले दिएको कुरामा त हामी धेरै बहस नगरौँ, तपाईँको आफ्नो व्यक्तिगत भनाइ चाहिँ के छ उहाँप्रति अथवा अदालतप्रति?
उहाँलाई त छोड्नु भएन। अब अगाडि म के भनौँ, उहाँलाई त जस्तो काम गर्नुभएछ, हामी जस्तो पीडित छौँ, मेरो जिन्दगी बर्बाद भइसक्यो। मेरो मुखले त यही निकल्छ कि यस्तो मान्छेलाई छोड्नु भएन, काडाभन्दा काडा सजा दिनु पर्यो।
अब कहाँ कहाँ जानुहुन्छ? अब जस्तो आउनु भएको छ, अब यो न्यायकै लागि भनेर आउनु भएको छ होइन, न्यायको अन्तिम साससम्म त लडाइँ जारी रहन्छ।
हजुर हजुर हजुर
अब के छ प्लान चाहिँ? अब एक्लो हुनुहुन्छ कि अथवा साथमा को छ, के छ, कसरी चाहिँ जानुहुन्छ? अब कहाँ कहाँ जानुहुन्छ?
हजुर।
कहाँ कहाँ न्याय कसलाई कसलाई भेट्ने, के
कसलाई कसलाई भेट्ने
न्यायको लागि कता कता
छ?
यहाँ काठमाडौँमा चाहिँ के छ?
दौडिनुहुन्छ?
अब काठमाडौँमा त काम भेट्यो भने गर्ने, नभेट्यो भने घरमा जाने, के गर्ने अब
घर फर्किने?
फेरि फरक हुने।
ल।
घोषणा बैठक।